कालिम्पोङ मेला ग्राउन्डमा भव्यतापूर्वक 73औं स्वतन्त्रता दिवस पालन गरेको छ। उक्त स्वतन्त्रता दिवसको कार्यक्रममा विभिन्न स्कुलहरूले मार्च पास्टमा सहभागिता जनाएका थिए। कालिम्पोङ मेला ग्राउन्डमा सम्पन्न भएको 73औं स्वतन्त्रता दिवसको मुख्य अतिथि कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधान थिए भने आजको स्वतन्त्रता दिवसको सो अवसरमा सम्बोधन पनि राखेका थिए। विभिन्न स्कुलहरूले ब्यान्ड पनि प्रस्तुति गरेका थिए।
5-5 वर्षमा यहाँनिर नयाँ चेयरम्यान परिवर्तन भए तापनि हामीले यो प्रथालाई लगातार राख्नुपर्छ भन्ने मेरो निवेदन छ। र 5 जनालाई स्कलरसिप हामीले दिने गरेको हुन्छ हायर एजुकेसनको लागि। त्यसरी नै नगरपालिकाको तर्फबाट, हाम्रो बोर्डको तर्फबाट आज यहाँ घोषणा गर्न चाहन्छु, भोलिको दिनमा राज्य निर्माण हुन्छ भनेदेखि हाम्रो मान्छे यहाँ आइपिएस हुनुपर्छ, हाम्रो आइएएस हुनुपर्छ, हाम्रो डक्टरेट इन्जिनियर हुनुपर्छ र डब्लुबिसिएस अफिसर हुनुपर्छ। तर यसको निम्ति पनि हाम्रो स्टुडेन्टहरू चाहिँ छात्र छात्राहरू गएर बाहिर पढ्नुपर्छ भनेदेखि हामीलाई धेरै अप्ठ्यारो पर्छ, हामी चुक्छौँ। पक्का बेगामी छात्रहरूले गएर अध्ययन गर्नु नसक्ने अवस्था हुन्छ। त्यसोसले गर्दा नगरपालिकाले यही वर्षभित्रमा कालिम्पोङमा डब्लुबिसिएस, आइएएस र आइपिएसको एउटा कोचिङ क्लास पनि झट्टै थाल्ने हामीले जमर्को कसिसकेको छौँ।
विद्यार्थीहरू राष्ट्रिय ध्वजलाई सलामी दिँदै अग्रसर भइरहेका छन्। सलामी ग्रहण गर्नुहुँदैछ आजका मुख्य अतिथि कालिम्पोङ नगरपालिकाका नगराध्यक्ष रवि प्रधानज्यू।
PCS contingent of NCC boys from the 5 Bengal Battalion established in 1949, Chirag Jaiswal of Class 10 was commanding the contingent, while Gaurav Somani was leading the contingent. Dr. Ramshont's NCC cadets have been regular recipients of the prestigious Rajya Puraskar medals. Ladies and gentlemen, the last tail of the contingent, Dr. Rams Homes. So tomorrow it's going to be an all affair of football, the war between HCMI and Kumudini Homes. Our best wishes to HCMI and also our best wishes to Kumudini Homes. May the best team on a particular day win the Independence Trophy. And in recent times, the band from Kumudini Homes have made a name for themselves. And they perform not only here, but even outside Kalimpong.
पिसिआरका विद्यार्थीहरूलाई शहीद दिवस समारोह समितिको तर्फबाट उहाँहरूको यो सिटीको जुन सन्देशलाई लिएर गर्दछ उहाँलाई पनि गर्दै हार्दिक धन्यवाद। त्यो बाँस लड्न सक्छ, तपाईँहरूलाई नै असुविधा हुन सक्छ। यो कारणले गर्दा कृपया दर्शक महानुभावहरूलाई हामी आग्रह गरिरहेका छौँ, यहाँबाट अति विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ, तपाईँहरू बाँसमा नरोकिदिनु होला।
The contingent from Central School for Tibetans, wonderful, with the perfect uniform, the very smart girls from Central School for Tibetans. In sport, Miss Kusumna Bhutia, she won the gold medal in the 8th state and school level Taekwondo Championship under 60 kg category held in Jalpaiguri, and she's already qualified for the national level championship. Similarly, Master Ayush Gupta is a gold medalist in the under 54 kg in district Taekwondo Championship and is also qualified for the state and the national level competition. Also bronze medalist in the international Taekwondo under 54 kg category. Ms. Shreya Tamang, gold medalist at the under 38 kg category in the state level school, is also qualified for the state level championship.
हामी धन्यवाद टक्राउँछौँ केन्द्रीय तिब्बती विद्यालय कालिम्पोङका विद्यार्थीहरूलाई। राष्ट्रिय ध्वजलाई सलामी दिँदै मिस ग्याबेन लामोको।